चोर त अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढुक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनिखेर
मुजीहरू अनिखेर।
I love you.
तपाईँ मुख छाड्नु भयो त्यतिकै दिदी। यति बेला सुकुम्बासी बस्तीमा एकजना महिला रुखमै चढेर माग गर्दै हुनुहुन्छ।
क्या?
राम्रो देखिरहेको छ तपाईँले?
मेरे को जाना पड़ेगा, मेरे को जाना।
Hukumbasi funny video.
यहाँका सुकुम्बासी चाहिँ अलिक बलियो छैन जस्तो लाग्यो मलाई। यहाँभन्दा चाहिँ उता शङ्खमूलको सुकुम्बासी र उता बङ्खुतिरको सुकुम्बासीहरू चाहिँ एकदम बलियो छ, उहाँहरूले चाहिँ I think गर्न सक्नुहुन्न होला।
डिप्रेसन।
तपाईँको घर भत्काएपछि तपाईँसँग म कुरा गर्छु अनि कुरा बसेर
म खोलामा गएर बसे पो मेरो घर भत्काउँछ।
8000 रुपियाँ खर्च गरेर घन्टीमा
मेरो छोरा गयो, छोरी गयो, आफू गयो, लाज लाग्दैन बालन चोरलाई।
नहीं।
खत्म। Bye bye. तपाईँको छोराछोरी कतिजना छन्?
4-5 जना छन्।
कोही कता के के गर्नुहुन्छ?
दुईटा, एउटा छोरी जर्मनमा छ, एउटा छोरो यहीँ कर्पोरेसनमा काम गर्छ।
पहिलाको सरकार ठिक छ।
यो दुई दिनको लीला हो क्या यो?
एकदम पहिलाको ठिक छ। उनीहरूले भ्रष्टाचार गरून्, जे गरून्, पैसा खाने खातुन्, तर हामी गरिबलाई मारेको छैन।
के बोले भाइ?
के बोले?
यो मधेसी हो, पहाडी भएको माया लाग्छ।
बालेनले होइन, अब व्यवस्थापन गर्दैछ त।
बालेनले बालेनले के गर्छ, त्यो तेल निकालेर तरकारी पकाउने हो मारो चोदु।
गरेर भएन नि त, सबैलाई गर्नु।
नजाने, हामीलाई जमिन चाहियो। जमिन भएपछि यहाँ भाँडामा छौँ, धुलुका दुन्छ, जे गरी बस्छ खान्छौँ हामी। उहाँले त त्यो ठाउँ त दिनु सक्नु पर्यो नि त।
होटलको कोठा दिएर हुँदैन होइन?
होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र?
हनुमान मनाउन जाने हो र?
कागजपत्र भोटर भएको मान्छे पो त हामी त। यहाँ सिधै बस्यो कब्जा गरेर। लाज त्यसै बसिन्छ, गरिब हो हामी, के को सुकुम्बासी।
अभी बताता है भाई, अभी बताता है। अभी तूने गाड़ी में उंगली किया ना।
मेरो छोरी डाक्टर भई होइन, मैले पढाएँ, मैले भाँडा मोलेर पढाएँ, कुचो लाएर पढाएँ, दुनियाँ दुःख गरेँ होइन, भत्काएको थिएन र मेरो छोराछोरी मैले डाक्टर इन्जिनियर पढाएर अहिले मेरो छोरी गाडी चढेर हिँड्यो भने मेरो छोरी त सुकुम्बासी हो नि त।
कुन चाहिँ हो तपाईँको?
यही घर हो, यही घर हो।
सामान निकाल्न पाउनु
कहाँ निकाल्छ सबै कुरो? मेरो लकेट हिजो चुटेर मैले फ्रिजको माथि राखेँ, त्यो कहाँ छ? मेरो 5 लाख रुपियाँ पैसा दराजमा छ।
वास्तविक सुकुम्बासीलाई चाहिँ हेर्नुपर्छ, त्यो अवास्तविक फटाहरूलाई चाहिँ लखट्नुपर्छ।
वास्तविक सुकुम्बासी जुन छ तिनीहरूलाई सरकारले राम्रोसँग बन्दोबस्त गरेर कहीँ राख्नुपर्छ र त्यो सुकुम्बासीहरू पनि अब ठाउँ छानेर बस्ने होइन, जहाँ सरकारले राख्छ त्यहाँ चाहिँ अब ढुक्क लाएर बस्ने हो होइन। हामी सुकुम्बासी हुन्न भनेर भन्छ भने अब त्यसै गर्ने, अब त्यसै गर्ने।
पार्टीबाट म पार्टी होइन, महाअभियान विद्यार्थी परिषदको उपाध्यक्ष हो म। हामी आजै
मेरो वास्तविक घर धनुषा नै हो।
धनुषामा जग्गा घरहरू छैन कि?
छ भने नगिर्ता दिन्छु, मालपोतमा गएर छानबिन गर्छु।
छैन त्यसो भए
मेरो होला होला।
यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिठ लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
एक हप्ता म मेरो घर उहाँ पत्ल्यामा छ। पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ। अनि त्यहाँ चाहिँ छोरोले छोरो बुहारी परिवार सबै त्यहाँ बसेर म चाहिँ यहाँ आएर मेरो कानको छोरो बिरामी भएको क्यान्सर थियो, अनि क्यान्सर लागेपछि कान्छाले किन्नु भन्यो, अनि त्यसो खुसी लाग्यो भनेर किनिदिएको। किनेपछि यो छोडेर जान सक्दिनँ म।
के यत्रो छाती थाप्नु, त्यो मुजी भतुवा पनि
खत्तम।
पुस्ता जमिन छैन मेरो बाउको।
7 पुस्तादेखि तपाईँ यसरी
यसो सुकुम्बासी हो हामी, अनि अहिले यस्तो गरिदिने।
अब बालेन सरकारले चाहिँ तपाईँहरूलाई व्यवस्थापन
के गर्नु, केरा चाहिँ गर्छ, थोत्रो गर्छ, अब केही पनि गर्दैन।
धनुषा तपाईँको घर छ?
हो, धनुषा मेरो घर हो।
धनुषा नै किन नजाने त नि अब?
किन हामी जाने, किन जाने? हजुर यहाँ किन आउनु भएको छ?
डिप्रेसन।
15,000 पुलिस ल्याउने रे कि यहाँ?
5 लाख ल्यायो भने नाङ्लो ठटाएर हात्ती तर्सिँदैन, सक्छ भने गोली हान्न भने व्यवस्था गर।
इस सज्जन को क्या तकलीफ है भाई?
नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है।
चुपचाप घन्टी छाप, जडीबुटी पुरै साफ।
वाह क्या सीन है, वाह क्या सीन है।
चान्स पायो कि नेपालीले गर्छ।
एक दुई तोला सुन लायो भन्दैमा त्यो धनी दुःख गरेर पनि लगाइहाल्छ नि।
एक दुई तोला सुन ठुलो होइन।
के ठुलो हो?
के ठुलो हो?
खबर सुनेपछि नराम्रो लाग्यो।
लजमा कस्तो मान्छे जान्छ? विदेशी मान्छे घुम्न आयो भने एक रातको लागि जाने हो होइन, के उस्तै मनाउन जाने हो?
अरे हामी त्यो तपाईँहरूलाई पद ठुलो कुरो होइन।
Good question, you are a good question.
आट तपाईँ पद भन्नुहुन्छ, के छ पदमा?
त्यस्ता नाथे पद भन्नुहुन्छ तर
त्यस्ता नाथे पद भन्नुहुन्छ तर
यो पद पाउँदाखेरि मरिहत्ते गर्नुहुन्छ।
नबोल्नु न दाइ, नबोल्नु न, तपाईँ नबोल्नु न, थाहा छ मलाई सबैको। मलाई
बालेनको भर छैन, त बालेन चोर हो। त्यो कुन होटेलमा गएर रक्सी खाएको छ, भट्टी खाएको छ।
मलाई नगाली गर्न नकुट्नु होला होइन। अब तपाईँको गलामा सिक्री देखिरहेछ, तपाईँलाई फेरि मान्छेले हुकुमबासी भन्ला नि।
मेरो कुरा सुन्नु न, त्यही त
खाँदैन खानु।
कुरा सुन्नु न, हिजो आउँदाखेरि मेरो कुरा सुन्नु, म आउँदा
भन्नु न, गर्नुहुन्छ
कपडा होइन नि त सिक्री त।
कपडा होइन नि त सिक्री त।
खत्तम।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिउला।
जे होस् मिसिन भने चाहिँ मिसिन हो।
इनोभेसन सेन्टर बालेनले किन नबनायो भन्दाखेरि उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन।
कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर।
हर्क साम्पाङको पार्टीको पनि नेतृत्व खत्तम हो।
खत्तम हो नि। तपाईँ देख्नु बोलेको बिहानदेखि दसैँ एकै दिनको स्ट्याटस हेरेर तपाईँलाई श्रद्धा लाग्छ?
हाँसो लाग्छ।
हाँसो होइन, घृणा लाग्छ।
यो मुजी त गए गुज्रेकै हो, मुजी नै भन्छु म त। यो मुजी गुइठे मुजी, हर्के मुजी।
नर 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 यार, हाम्रो कर्मै यस्तो रहेछ।
दृश्यमा देखिरहनु भएको छ केही जेनजी अभियन्ता थापाथली क्षेत्रमा
कहाँ हिँडेको लाग्यो लखर लखर। अझै सुकुम्बासीहरू अस्तिदेखि सरेको आफ्नो व्यवस्थापन गरिसके, नभएकालाई उहाँ सरकारले गरिदिइसक्यो। यिनीहरू अझै निधार निधार लेखेर के अरे त्यो काम पाइनस् बुहारी के कनाएर बस भन्थे।
ओइ सरकार ओइ, धारा 17 खोइ।
यहाँ छ, यहाँ धारा 17 तल यहाँ छ, आइज देखाइदिउँ खोलेर।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँको छोराछोरी चाहिँ?
अहिले डकैती गरिरहेछ।
ए के भयो के भयो के भयो?
ए डिस्टर्ब नगर्नु यार मान्छेलाई, कस्तो दुःख भयो।
होइन के भयो भन्न त, म पनि सहयोग गरौँला। के भयो चाहिँ के?
अस्ति सरकार अब भत्काउन आउने भनेर आयो, अलिअलि 1-2 किलो सुन चाहिँ त्यो खलाखुलु कुन चाहिँ भौडामा हालेको थियो, कहाँ हाले हाले।
ओहो ओ टेन्सन भयो त यार, कता गाडी दिस् भन्नु, म पनि लिन्छु अलिकति।
ओइ ला यार, ओइ ला यार, जेसिबीले इँटा फाल्दैछ। ओइ ओ दाइ रोक्नु रोक्नु दाइ, हर्क साम्पाङ आउँछ यार श्रमदान गर्न अहिले। कस्तो यहाँ जेसिबी ल्याएर उ गर्दैछ यार, हर्क साम्पाङ आउँछ।
यता घन्टी उता घन्टी यहाँ घन्टी त्यहाँ घन्टी, यसो मैले बुझ्दाखेरि मेरै बुढीले पनि हालिदियो क्या त्यतातिर ल।
यो सुकुम्बासीको घर हो, त्यो पनि काठमाडौँको मुख्य सडक छेउमा। मूल्याङ्कन नै गर्दा पनि करोडभन्दा माथिको हिसाब आउन सक्छ। तर यो घरका मालिकले आफूलाई दशकौंदेखि सुकुम्बासी पहिचान देखाएर राज्यमाथि लुट मचाइरहेका थिए। सुकुम्बासीको यस्तो घर देख्दा व्यापार व्यवसाय गरी राम्रै आर्थिक हैसियत बनाएकाहरू पनि बेहोस हुन सक्छन्।
हिजो आन्दोलन गरौँ न, यसलाई रोकौँ भन्दा नआउने, अहिले घर भत्काउने भएपछि फोन गरे गरे गर्छन्।
तपाईँले सुकुम्बासीका मान्छे मलाई फोन गरे गरेछन्।
जति सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू भूमिहीन हुनुहुन्छ भन्न खोज्नु भएको तपाईँले?
भूमिहीन छौँ र अव्यवस्थित छौँ, अव्यवस्थित बढी छौँ हामी। अन्त पनि जग्गा छ,
अन्त पनि जग्गा छ।
भर्खरै ल हाँस्नुहोस् त, भर्खरै हाँस्नुहोस्, भर्खरै हाँसी होइन, अहिले भर्खरै हाँस्नुहोस्, त्यहीँबाट हाँस्नुहोस्, ल हाँसिहाल्नुहोस्। हाँसो लाग्यो? हाँसो लागेन, हाँसो आउँदैन नि, आएन।
यहाँ हाम्रो बस्ती भत्काउनु भन्दा डोजर आइरहेको छ, त्यसका बाजे रोकिदिनु पर्यो। लौ न, हजुरले कहिले केही काम पर्यो भने मलाई भन्नु भन्नुभएको थियो नि, कहिल्यै केही भन्नु हजुर, ल आजै भन्नु, यो डोजर चाहिँ रोकिदिनु पर्यो हजुर।
ओ दाइ, तपाईँ गाडी तपाईँको हो?
हो, यो गाडी मेरै हो, यो घर पनि मेरै हो। मेरो बहिनी चाहिँ ब्राजिलमा हो, डाक्टर गर्दै हुनुहुन्छ। भाइ चाहिँ इन्जिनियर हो इथोपियामा, र मेरो यो म सुकुम्बासी।
अँ बेबी, उहाँ थापाथलीबाट मेरो सुकुम्बासी साथी आएको छ, एकछिनमा कुरा गर्छु है तिमीसँग।
उफ, चितवनमा त लास्ट गर्मी रहेछ होइन त साथी?
अनि बस्ती त उठाइदिइहाल्यो थापाथलीमा, अब कहाँ जाने सोचे जस्तो?
कहाँ हुनु नि, उतै अमेरिकातिर फ्यामिली बिजनेस छ, उतै जान्छु।
ठिक छ ठिक छ। ओए, मलाई कसैको लाइफ इन्सुरेन्सको आइपिओ पर्यो।
ओ my God, कसैको आइपिओ पर्यो?
अँ यार, किन तँलाई पनि पऱ्यो क्या?
त्यस्तो त होइन, कसैको इन्सुरेन्स मेरै पापाको कम्पनी हो।
अनि साथी अलि दिन यतै बस्छस् होला नि?
होइन यार, लास्टै काम छ, म आजै बेलुका फर्किन्छु।
आजै बेलुका? अनि नाइट बसको टिकट काटिस् त?
जी पिपुल, मेरो हेलिकप्टर आउँदैछ। ऊ मेरो हेलिकप्टर आयो। ओए ड्राइभर, चाबी आज मलाई दिए, हेलिकप्टरतिर दाइले चलाउँछ आज।